सुधारिएको कंग्रेस भन्दै नेतृत्व गरिरहेका सभापति गगन थापा पनि राजनैतिक हिसाब पिलानमा देखिएका छन्। प्रतिनिधि सभाको संसदीय दलको नेतामा भीष्मराज आङदाम्बेलाई निर्वाचित गर्ने शर्तमा गगन थापाले राष्ट्रिय सभाबाट सिटौलाको सहज बहिर्गमन गराएका हुन्। तर सिटौलाले यो मात्र नभई राजनैतिक रूपमा धोका पनि राष्ट्रिय सभाको सदस्य निर्वाचित भएदेखि नै देख्न थालेका छन्। तत्कालीन समयमा राष्ट्रिय सभाको निर्वाचनमा माओवादी र नेपाली कंग्रेसको गठबन्धन बन्यो। कोशी प्रदेशमा कंग्रेस नेता शेखर कोइराला पक्षले माओवादीमाथि घात गर्यो। कंग्रेस माओवादीका सबै उम्मेद्वारले निर्वाचन जित्दा माओवादीकी चम्पादेवी कार्की पराजित भइन्। शेखर पक्षले एमालेकी रुक्मिणी कोइरालालाई मत दिएपछि कंग्रेस र तत्कालीन माओवादीको गठबन्धनमा सङ्कट र अविश्वास पैदा भयो। यसरी पाएको धोकाका कारण सिटौलाले राष्ट्रिय सभाको अध्यक्ष पद पाउने भन्ने विषय समाप्त बन्यो। सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका निम्ति नै चुनावमा लगेको भन्दै शेखर कोइरालाले सार्वजनिक अभिव्यक्ति नै दिए भने सिटौलाले पनि तत्कालीन माओवादीले धोका दिएको भन्दै सार्वजनिक रूपमा आक्रोश पोखेका थिए। त्यसपछि राष्ट्रिय सभाको अध्यक्षमा तत्कालीन माओवादीका नारायण दाहाल अध्यक्ष निर्वाचित भए। एमाले, जसपा र तत्कालीन नेकपा एकीकृत समाजवादीले दाहालको पक्षमा मतदान गरे। सिटौलाले हार्ने चुनावको उम्मेद्वार नै बन्ने प्रयास गरेनन्। यसरी राष्ट्रिय सभाको अध्यक्ष बन्ने चाहना सुरु पाएका सिटौलाले राजनैतिक धक्का त्यही बेहोर्न पुगे। राजनैतिक रूपमा फेरिएको परिस्थितिमा कंग्रेसको आन्तरिक राजनीति पनि फेरिन पुग्यो। विशेष महाधिवेशनले गगन थापालाई पार्टीको सभापतिमा निर्वाचित गर्यो। सिटौला जमेर यो विषयको विरोधमा उत्रिए। सिटौलाले देउबा पक्षमा जनमत निर्माणको काम नै गरे। यसरी अघि बढ्दै गएका सिटौलालाई दलको नेताबाट हटाउने उपयुक्त समय कुरिबसेका गगन थापालाई प्रतिनिधि सभा संसदीय दलको नेता चयनमा पुग्दा सहज बन्ने स्थिति भयो। गगनले भीष्मराजलाई विश्वप्रकाशको जोड बलमा दलको नेता चयन गरे पनि आन्तरिक सहमतिमा सिटौलालाई दलका नेताबाट हटाउने र आफू पक्ष कमला देवी पन्तलाई ल्याउन सफल भएका हुन्। कंग्रेसमा यसरी चलिरहेको गुटको राजनीतिमा पिल्सिएका सिटौला गणतन्त्र, शान्ति स्थापना जस्ता महत्त्वपूर्ण समयमा निर्णायक भूमिका निर्वाह गरे पनि त्यसपछि उनको राजनैतिक सङ्कटपूर्ण देखिन्छ। पार्टी सत्ताबाट चेपुवामा पर्दै आएका उनी राष्ट्रिय सभा अध्यक्ष बन्नबाट शेखर पक्षबाट लखेटिए भने दलको नेताको ताज देउबा पक्षको खुङखार नेता भन्दा पाखा लाग्ने स्थिति बन्न पुग्यो। यद्यपि संसदीय दलको नेता चयनदेखि अन्य विषय सम्बन्धित दलको आन्तरिक विषय भए पनि कुनै बेला शक्तिशाली सिटौलाको राजनैतिक जीवन सङ्कटपूर्ण बनेपछि उनी अब के गर्लान् भन्ने चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।